देशको कानुन बेचेरै करोडपति बन्ने एकजनाको अचम्मको शैली लिएर आएको छु। उनले कानुनको किताब बेचेका भने होइन, कानुनलाई नै पैसा कमाउने भाँडा बनाएका हुन्। उनले कानुनको दुरुपयोग गरेरै करोड कमाउनुका साथै गिनिज बुकमा नाम समेत लेखाएका छन्। तपाईलाई यस्ता समाचार सुन्दा रमाइला र अचम्म लाग्न सक्छ होला। तपाईलाई यस्ता समाचार सुन्दा रमाइला र अचम्म लाग्छ होइन? यो समाचार अन्तसम्म सुनेर वास्तविकता थाहा पाउनुहोला। तपाईलाई यस्तै समाचार मन परेमा हाम्रो च्यानल। मानिसहरूका पैसा कमाउने तरिकाहरू फरक फरक हुन्छन्। कतिपयले थोरै पैसा कमाउनका लागि पनि ठुलै परिश्रम गर्नुपर्छ, तर कतिपयले भने अचम्मैसँग दिमाग घुमाएर अपत्यारिलो तरिकाले करोड कुम्ल्याउँछन्। अमेरिकामा यस्तै रोचक व्यक्ति भेटिएका छन् जो जसलाई पनि मुद्दा हाल्छन्, मुद्दा हालेरै करोडपति पनि भएका छन्। तर कसरी? नेपालमा त भएको सम्पत्ति सकेर रोडमा जानु छ भने मुद्दा खेल्नु भन्ने गरिन्छ, तर अमेरिकाका एक युवाको दिमाग भने खत्रै रहेछ, जसले हालसम्म 2600 जनालाई मुद्दा हालेरै करोडपति बनेका छन्। पैसा कमाउनका लागि कसैसँग निहुँ खोज्नुको हद नै उनले पार गरिदिएका छन्। उनले कानुनलाई नै पैसा कमाउने हतियार बनाएर करोडपति बनेका हुन्। उनको नाम हो जोनाथन ली। जोनाथन लीको पेसा नै जो कोही विरुद्ध मुद्दा हाल्ने हो। ती व्यक्तिले हालसम्म 2600 भन्दा धेरै मानिस विरुद्ध मुद्दा हालेका मात्रै छैनन्, अधिकांश मुद्दा जितेका छन् र क्षतिपूर्ति बापत करोडौं रुपैयाँ प्राप्त गरेका छन्। जोनाथन ली दुनियाँमा सबैभन्दा धेरै मुद्दा हाल्ने व्यक्ति हुन्। धेरै मानिसहरूलाई यस्ता कीर्तिमानका कारण गिनिज बुकमा नाम लेखाउने धोको हुन्छ, तर उनले त आफ्नो यस्तो कीर्तिमान छाप्ने गिनिज बुक विरुद्ध समेत मुद्दा हाले। जोनाथनले सबैभन्दा पहिले आफ्नी आमा विरुद्ध मुद्दा हालेर आफ्नो मुद्दा मामिलायुक्त जीवनको सुरुवात गरेका थिए। आमाले आफूलाई राम्रोसँग हेरचाह र पालनपोषण नगरेको भन्दै क्षतिपूर्ति माग गरेका थिए। उक्त मुद्दामा अदालतले उनलाई आमाबाट $20,000 क्षतिपूर्ति भराउन आदेश दिएको थियो। त्यसपछि उनले आफ्ना साथी, छिमेकी, नातागोता, पुलिस, न्यायाधीश, आफ्नै प्रेमिका, कलाकार तथा चर्चित कम्पनी मात्र होइन, अमेरिकी पूर्व राष्ट्रपति जर्ज बुशमाथि समेत मुद्दा हाले। उनले अदालतमा हाल्ने मुद्दामा आफूले पाएको दुःख तथा मानहानिका लागि उचित क्षतिपूर्ति भराउन माग गर्दथे। उनले अदालतमा कानुन बमोजिम मुद्दा जितेर मोटो रकम कमाउन सफल भए। यता गिनिज बुक अफ वर्ल्ड रेकर्डले उनलाई संसारमा सबैभन्दा धेरै मुद्दा हाल्ने व्यक्ति भनेर गिनिजमा दर्ज गरेको थियो। तर उनलाई त्यो पनि पचेन। आफ्नो अनुमति बिना निजी कुरा प्रकाशित गरेको भन्दै उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डका प्रकाशक विरुद्ध पनि मुद्दा हाले, जस बापत गिनिज बुक अफ वर्ल्ड रेकर्डले उनलाई लाखौं डलर क्षतिपूर्ति तिरेको छ। एकपटक उनी एउटा टेलिभिजन कार्यक्रममा अतिथि बनेर अन्तर्वार्ता दिन पुगेका थिए। कार्यक्रम प्रस्तोताले उनलाई सोधे, तपाईँ यति धेरै चर्चित हुनुहुन्छ तर एक्लै बस्नु भएको छ, के तपाईँलाई मन पराउने कोही छैन? त्यसको जवाफ नदिई जोनाथन ली हाँस्न थाले र टिभी सो छोडेर हिँडे। त्यसको लगत्तै उनले उक्त टेलिभिजन च्यानल विरुद्ध आफ्नो मानहानि गरेको भन्दै मुद्दा हाले। अदालतले जोनाथनको मानहानि भएको ठहर गर्दै उनलाई $50,000 क्षतिपूर्ति दिन टेलिभिजनलाई आदेश दियो। अनौठो त के भने जब अदालतमा कुनै पनि मुद्दामा उनको विपक्षमा फैसला हुन्थ्यो तब उनले उक्त फैसला गर्ने न्यायाधीश विरुद्ध नै मुद्दा हाल्थे। उनले जसलाई पनि मुद्दा हाल्ने र क्षतिपूर्ति लिने व्यवसाय नै बनाए। त्यसैले उनले मुद्दा हाल्ने र जितेरै छोड्ने गरेका थिए। जब उनले मुद्दा हार्थे तब न्यायाधीशले समेत दुःख पाउने, अर्थात् हराउने न्यायाधीशले समेत मुद्दा लड्नुपर्ने अवस्था आउँथ्यो। सन् 2000 को दशकमा जोनाथनले यति धेरै मुद्दा मामिलाबाट मनग्गै रकम कमाएका थिए र उनी अमेरिकामा मुद्दाको पर्यायवाची नै बनेका थिए।